आज अलिकति आफ्नो बालापनतर्फ फर्किन मन लाग्यो। तपाईँहरूलाई थाहा छ नि है, बालापन कति मजाको थियो। स्वर्णिम पल लाग्थ्यो मलाई त्यो। भनिन्छ नि, बच्चाहरूमा भगवानको रूप हुन्छ रे। सायद होला पनि। उनीहरू कहिले झुटो बोल्दैनन्। सानो सानो कुरामा खुसी हुने गर्दछन्। साथीहरूसँग मजाले मिल्ने गर्दछन्। रिसाइहाले पनि एकैछिनमा भुल्ने गर्दछन्। तपाईँहरूमध्ये कतिलाई याद छ, रबरको चुङ्गी नहुँदा कालो बनमराको पात टिपी त्यसलाई चुङ्गी बनाएर चुङ्गी गेम खेलेको, मोजाको बल बनाएर ढुङ्गाको बिटो बनाई बिटो लडाई गेम खेलेको, लुकामारी खेल्दाको त्यो दौडधुप अनि भेटेपछिको चिच्याइ, अनि एक झोला गुच्चा लिएर दिनभरि साथीहरूको गुच्चा सिकार गर्न हिँडेको, दर्जनौँ मिलेर गुच्चा खेलेको, अनि कहिलेकाहीँ चक्लेट खान बाबाको पैसा चोरेको, अति नै फटाइ गर्दा बाबाको एक दुई झापट भेटेको। त्यो बेला न समाजको प्रवाह न भविष्यको चिन्ता, अनगिन्ती खुसी निरन्तर बगिरहने। ती खुसीका कुनै सीमा थिएनन्। साथीभाइहरूसँगको रमाइलो वर्णन गर्न सकिने थिएन। त्यो बालापनमा त्यो पनि थाहा थिएन कि यो सब पछि एउटा मेमोरी बनेर रहनेछ। अहिले त हामीलाई साना साना खुसीहरू पनि किन्नुपर्छ अथवा केही हुनुपर्छ, तर त्यो समयको खुसीको मुहान कहाँ थियो होला? मलाई एकचोटि हेर्न मन छ। सत्यमा टिकेको त्यो बालापनमा कुनै भ्रम थिएन। भ्रम पालिने न कुनै खाडल नै थियो। आफ्नै सुर बेला बखत आफ्नै कसुर, हरेकले सम्झनेछन् त्यो बालापन जरुर। एउटा समय हुँदो रहेछ हरेक चिजको, जुन समयले एउटा सीमाभित्र बाँधिदिँदो रहेछ। दुनियाँ रमाइलो त खालीपनमै हुँदो रहेछ। बालापनमा यो सबै दौडधुप कहाँ थियो र? निन्द्रै नपुगी लक्ष्यको पछि दौडिनुपर्ने यो बाध्यता कहाँ थियो र? त्यो सीमित दुनियाँ अनि असीमित खुसीहरू नदी झैँ सललल बगेका, झरना झैँ सरर झरेका, बादल झैँ फरर उडेका, त्यो आफ्नो छुट्टै संसार जहाँ आफै राजा आफै प्रजा, न लड्नेको डर न लडाइनेको डर। समय थियो, क्या मजा।